माल्टा छ। 80, 81, 82, 83, 84।
कसो?
84 वर्ष।
लागेर आयो।
ए।
84 त नआगे हुन्छ कुनै बाउलाई पो थाहा छ।
मल पनि मकैको टक्क बनाउनु भएछ यो बकार के।
भटौका हाल्नु ठाउँ पाएन, मान्छेले के गर्नु?
हजुर, अनार फलेको छ नि त।
फलेर के छ, भुइँभरि झरेर कामै हुन्न।
हजुर। बाख्रा नि टन्नै भइसक्यो।
टन्नै ऊ काली बाख्रा त्यस्तो चाक भुइँ लिएर बसेको छ उता ऊ।
दुई चार मुठा खने नि छ नि एउटा सुर्की त। अब त्यो भएको जति रोप्न पर्यो आज मात्रै हो। अस्ति नि पानी परेर नआएको, हिजो नि पानी परेर नआएको मात्रै हो, भ्याइसक्यो खनेर। आज रोपेर भ्याउने भनेको त।
अनि भ्याउन त आज।
अँ, एउटा बाँकी हुन्छ, एउटा भोलि पर्सि बनाएर मात्रै खनिराखेको।
गएर सबै रोपेको।
रोप्न छ फेरि पछि लिन आउने क्या। भोलि यहाँ तपाईँहरू पनि रोप्छ, अनि म नि त्यहाँ बनाउने छ नि त।
अनि हो नि। खेतको मकै होला यो, होइन? खेतको मकै। खायो हामीले लगेर। पुरानो घर। यस्तो डिजाइन घरै बनाउनु छोडिहाल्यो। अन्त नि यो त जोगाएर राख्नुपर्छ यस्तो घर त। ल यहाँ चाहिँ अब खेत रोप्नलाई चाहिँ तयारी हुँदै यहाँ चाहिँ धानको बिउ उखाल्दै हुनुहुन्छ हाम्रो सुनिताजीले। उक्ले ठिकको भएको त बिउ।
पानीको मूल त पुरै फुटेछ है अहिले त। यो चाहिँ नास्पतिको बोट यहाँ चट्ट फलिरहेछ।
रातो पनि जोत्दैन यो दाहिने पनि मामुली हाल्नु
गोरु कुरो हो नि,
पल्लोभन्दा माथि अग्लो हो नि त गोरु राख्नु।
चाहिँदैन हो भने बनाउने।
हिजो
के हुँदैन
अहिले लगाउने कहाँ थियो बाबु?
बाबु छैन।
धेरै नै रहेछ कुर्ता मेलो खालि चाहिँ मान्छेको काम थियो।
कति पुग्यो माथि
मेले होइन नकुट्नु न।
अगाडि
मेरोमा
जर्सी गोरुले भाउजू घाँस ल्याउनु भयो।
त्यस्तै हो चर्ची यस्तै बाबा त
रोपाइ होइन नि,
सबै पहेँलो होइन।
सबैले गर्ने भने नानी खै त्यहाँ कति गर्छ
हजुर,
बस्दै बस्दैन।
तपाईँको त्यही काले गोरु जस्तै स्वभावको पो रहेछ यिनीहरू।
काले गोरुले रहनु रहेन है।
मान्दै नमान्ने नि
यता यतै
यो त झन् त्यो बाघले त झन् त्यसले त झन् अत्याउने।
फुर्केर काले होइन, तिनीहरू त जान्थ्यो, यिनीहरू त जान्दैन, तिनीहरू त मेलो
फुकायो भने चाहिँ दुःख दिने है, जान जोत्नु चाहिँ जोत्ने
थियो, यिनीहरू त मेलै चिने होइन। यो व्यापारी, यो दुइटै व्यापारीसित पऱ्यो, व्यापारीसित त ल्याएको अनि के कतिको हुन्छ।
कति पऱ्यो मामा? महँगै पऱ्यो होला।
यसलाई यो रातोलाई त 17.5 मा ल्याएको बाबु यसपालि।
ओहो, एउटालाई
त्यो कालो चाहिँ परार लिएर आयो मैले 15मा, 15 कि 15.5।
ए
उही उइसै हिँडेपछि त कहिले भ्याउने? ठोक्नु न ठोक्नु,
मेलो त तीको ती राखिदिँदो रहेछ,
नभए कुनाबाट जोत्नु भयो।
तीको ती राखिदिँदो रहेछ मेलो। ल अब चाहिँ खेत रोपाई हुँदैछ हाम्रो चाहिँ।
अगाडि गइदिउँ त मा त अब बिर्सेर त्यो साले।
लाले गोरुले।
ल हामी चाहिँ यो असारको बेलामा चाहिँ धान खेतीमा चाहिँ व्यस्त छौँ। धान खेती गरेर यो देख्न सक्नुहुन्छ सबै धान खेतीहरू गरिसकेको छ। पारी पारी पारीतिर सब खेत रोपिसकेको अवस्था छ।